गाइसहरू, तपाईँहरूले यो ढुङ्गा देख्नुहुँदैछ है, ठुल्ठुलो ठुलो ठुलो ढुङ्गा देखिराख्नु भएको छ। तर अचम्म लाग्ने भनेको कुरा नि, यो ढुङ्गामाथि पनि यस्तो रुखहरू हेर्नु है। मलाई चाहिँ यो अचम्म लाग्यो। परमेश्वरको सृष्टि कति महान छ, किनभने यस्तो ढुङ्गा माथि माथि पनि यस्तो रुखहरू कसरी बाँचेको होला। त्यही भएर यो स्विडेनको मौसम चाहिँ जहिले पनि अँध्यारो, जहिले पनि चिसो है। अनि यो यता ठुलो ठुलो ढुङ्गा भित्रभित्र रुखको जराहरू छ, यो कसरी अनि बाँचेको होला। अहिले त चिसोले, जाडोले, हिउँले सबै रुखहरू सिक्रा सिक्रा भएको देख्नुहुन्छ नि, होइन? ए ढुङ्गा कोपेर बनाएकोहरू सबै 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 ढुङ्गा कोपेर बनाएको छ यहाँ। एउटै छैन है, माटो चाहिँ छैन यहाँ। यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर सेयर अनि लाइक गरिदिनु होला। यो चाहिँ साँच्चै नै परमेश्वरले आशिष दिनुभएको देश रहेछ। यहाँनिर बस्नु होला, काम गर्नु पनि सजिलो होला, खानु पनि ठिकै छ यतिको सबै कुराहरू होइन। तर एउटा दुःखको कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ चर्च छैन। अनि यहाँका सबै मानिसहरू खै क्रिस्चियन देश त भनेर भएन, तर यहाँ चर्चहरू चाहिँ नजिक कहीँ पनि छैन। अब सिटीतिर चाहिँ रहेछ चर्चहरू, तर यहाँ चाहिँ सबैभन्दा नमजा कुरा चाहिँ यहाँनिर चर्च छैन, सङ्गति छैन। अनि त्यही भएर कारणले सङ्गति बिनाको जीवन चाहिँ माछालाई बाहिर निकालेर कसरी तड्पिन्छ नि, त्यस्तै तड्पिँदो रहेछ। मलाई त्यस्तै लागिरहेछ। अहिले लगभग म आएको 2 महिना भयो। 2 महिना हुँदाखेरि मलाई 2 वर्ष जस्तो भइरहेछ, किनभने यहाँ बाहिर जाउँ चिसो है, आज मात्र अलिकति घाम लागिरहेछ, अनि भित्र बसौँ अनि अस्पट लाग्ने कि, अनि कहीँ जानु सङ्गतिहरू जानु पनि छैन। अनि हप्ताको सङ्गति गर्दा पनि परिवार सङ्गति गर्दै गर्दाखेरि मसिना नानीहरू छ, सबैजना बस्न पाउँदैन, अनि 2जना 3जना भएर सङ्गति गर्नुपर्ने हुन्छ। अनि त्यस्तो छ यहाँ। सबै कुरा राम्रो, सबै कुरा असल, ठाउँ असल, सफा सुग्घर सबै असल, तर यहाँ सङ्गति चाहिँ नभएको कारणले आत्मिक जीवन चाहिँ यहाँका जति पनि विश्वासी जनहरू छ, आत्मिक जीवन चाहिँ धरापमा भएको मैले महसुस गरेँ। म आफूलाई महसुस गर्दाखेरि, म आफूलाई हेर्दाखेरि अनि यस्तो लागिराखेको छ मलाई चाहिँ। अनि सङ्गति गर्ने जो व्यक्तिहरू हुनुहुन्छ अनि हामी छौँ, अनि उहाँहरू चाहिँ र हामीहरू चाहिँ सङ्गति गरिराख्नलाई चाहिँ यहाँनिर गाह्रै हुँदो रहेछ। अनि एकदमै अप्ठ्यारो, उकुस मुकुस, कहाँ जाउँ के गरौँ भन्ने जस्तो लाग्ने है। त्यो कारणले यहाँ सबै कुरा राम्रो छ, असल छ, देश राम्रो छ, आशिषित देश छ, जेसुकै चिसो रुखपातहरू अब समरमा चाहिँ राम्रो हुन्छ भनेर भनिराखेको छ छोराछोरीहरूले। अब समरमा नबसी म घर फर्किनु पर्ने भएको छ। यस्तो छ है स्विडेनको हाल खबरहरू। अनि सबैभन्दा सङ्गति नपाएकोले अलिकति गुनासो छ मेरो समय परिस्थिति सँगसँगै होइन। अरू कुरा त सबै ठिकै छ, राम्रो छ। एउटा सुन्दर छोराबुहारी नाता नातिनी प्रभुले दिनुभएको छ। असल देशमा आउने बाटोहरू खोलिदिनु भएको छ, ढोका खोलिदिनु भयो। तर प्रभुले एक दिन चाह्यो भने सङ्गति चर्चहरू पनि ढोका खोल्नुहुन्छ भन्ने कुरा म विश्वास साथ प्रार्थना गरिराखेको छु। हुन्छ, जय मसीह।